अन्तत हाजिरी जमानीमा रिहा भए कलाकार बले। ज्ञानेन्द्र शाहीलाई रवि लामिछानेले भने धोका दियो नभन्नुहोस्, धोका दिएको छैन, कैयौं सहकार्य अझै बाँकी छन्। सिंहदरबारले समातेको गति, बालुवाटारले छाडेको मती अब कसरी सम्हालिएला? बालेन हर्क सम्बन्ध कति भावनात्मक र कति एजेन्डागत? भिआइपीहरू विरुद्ध कमजोर एक्सन, सुशासन कि सस्तो लोकप्रियता? सुदन गुरुङको केटाकेटीपनको एक्सनले अन्तत 5 भिआइपी हिरासत मुक्त। रासोपा बैठकमा रवि लामिछानेको कडा निर्देशन, नियुक्ति सिफारिसमा नलाग्न सांसदहरूलाई चेतावनी। मन्त्री पद गुमाएका शाहको दावी, बालेनको सिपाही भएर काम गरेको छु। नेकपा एमालेमा आन्तरिक युद्ध चर्कियो। रामबहादुर थापा बादलको प्रहारले ओलीको सत्ता धरापमा। बालेन सरकारलाई अर्थतन्त्रका 5वटा शुभ अशुभ संकेत। संसारकै कान्छी उपसभामुख बनिन् रोबी कुमारी ठाकुर। देशैभरिबाट बधाईको ऐरो। हर्क साम्पाङले भने संसदमा दार्चुलाको अवस्था देखेर रोएर आए, तुइन विस्थापित गर्न मन्त्रीहरू त्यहाँ पुगुन्। बालेन सरकारका 40% महिला सहभागिता। स्वदेश फर्किएर कानुनी प्रक्रियालाई सघाउन देउबा दम्पतिलाई काङ्ग्रेसको सुझाव। उपसभामुखमा रोबी कुमारी ठाकुर सर्वसम्मतले चयन। अनावश्यक रूपमा सिंहदरबार नजान सांसदलाई पार्टी र नेताहरूलाई रासोपाको ठाडो निर्देशन। देशमा काम गरेर केही हुँदैन भन्ने धारणामा परिवर्तन ल्याउन सरकारले ढिला गर्नु हुँदैन, राष्ट्रपति रामचन्द्र पौडेल। ओली र रमेश लेखकको पक्राउ सामान्य प्रक्रिया र कानुनी विरुद्ध भएको वरिष्ठ नेता झलनाथ खनालको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई लक्षित गर्दै ज्ञानबहादुर शाहीले भने राजनीतिमा आश्वासन र धोका जायज हुँदो रहेछ, बल्ल थाहा पाइयो, आखिर किन यस्तो भने ज्ञानेन्द्र शाहीले। रासोपासँग आक्रोशित राप्रपा खुशबु कुमारी ओलीको पनि यस्तो अभिव्यक्ति। मन्त्री परिषद विस्तारमा 2 जना मन्त्री थपिए, उद्योगमा गौरीबहादुर यादव र श्रममा रामजी यादव नियुक्त। रासोपाको आश्वासन राप्रपालाई उपसभामुख भने श्रम संस्कृतिको गोजीमा। श्रम संस्कृति सम्बन्धी भ्रम सूचना हटाउन हर्क साम्पाङको आग्रह। महाराहित 19 जना कृष्णबहादुर महरासहित 29 जना विरुद्ध भ्रष्टाचारको मुद्दा, बिगो 8 करोड भन्दा बढी। राजसभाको दुई शक्ति केन्द्रका कारण उपसभामुखमा राप्रपालाई लाग्यो निकै ठुलो झड्का। आधिकारिकता विवाद नटुङ्गिँदासम्म 15औं महाधिवेशनको कार्यतालिका कार्यान्वयन नगर्न मागसहित देउवापछि सर्वोच्च अदालत पुग्यो। अब पक्राउ पर्ने पालो प्रचण्डदेखि आरजु राणा देउबासम्मको नेक्सस। यस्तो छ प्रचण्डको सम्पत्ति शुद्धिकरणको मुद्दा र उनको परिवार नै अब तानिने सम्भावना छ। यसबारेमा पनि जानकारी दिनेछौँ र सरकारले के कस्ता गतिविधिहरू गरिरहेको छ र अब पक्राउ पर्ने पालो कसको आउँदैछ, यसको पुरा जानकारी आजको समाचारमा रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको उपसभामुख पदमा श्रम संस्कृति पार्टीकी सांसद रोबी कुमारी ठाकुर निर्वाचित भएकी छन्। हिजो शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा उनलाई उपसभामुख बनाइयोस् भनेर पेश गरेको प्रस्ताव बहुमतले पारित भएको सभामुख डोलप्रसाद डिपी अर्यालले जानकारी गराएका थिए। अर्यालका अनुसार सरस्वती लामाको पक्षमा संसदमा उपस्थित भएका 257 जना सांसदमध्ये प्रस्तावको पक्षमा जम्मा 5 मत, हुन्न भन्नेमा 215 मत र प्रस्तावमा मत दिन्न भन्नेमा 37 मत रहेकाले उनको उम्मेदवारीको प्रस्ताव अस्वीकृत भएको हो। यो सँगै 25 वर्षकी रोबी कुमारी संसारकै कान्छी उपसभामुख बनेकी छन्। उनी श्रम संस्कृति पार्टीबाट समानुपातिक प्रणालीबाट सांसद बनेकी थिइन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उपसभामुख पदमा सरस्वती लामालाई पठाएको थियो। नेकपा एमाले तटस्थ बसेको थियो भने अरू सबै दलले रोबी कुमारी ठाकुरलाई मत दिएका थिए, जसले गर्दा निकै ठूलो मतसहित उनी संसारकै सबैभन्दा कान्छी उपसभामुख बन्न भ्याएकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले दार्चुलाको विकट अवस्थाबारे सरकारको ध्यान आकर्षण गराएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले दार्चुलाको अवस्था देखेर आफू रोएर आएको बताएका छन्। ब्यास गाउँपालिकाको दुमलिङसम्म पुग्दा बाटो नभएर मान्छे महाकालीमा तुइनबाट खसेर मर्ने अवस्था रहेको उनको भनाइ छ। तुइनबाट नझरेको कुनै पनि घर परिवार नै नरहेको उनको दावी छ। उनले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री र गृहमन्त्रीलाई दार्चुला व्यास क्षेत्रमा स्थलगत भ्रमण गर्न र त्यहाँका जनताको पीडा बुझ्न आग्रह गरे। त्यस्तै उनले संसदभित्र प्रयोग हुने शब्द र व्यवहारमा सुधार गर्नुपर्नेमा जोड दिएका छन्। केही सांसदहरूले उपसभामुख उम्मेद्वार रुबी कुमारी ठाकुरलाई बहिनी भनेर सम्बोधन गरेकोमा उनले आपत्ति जनाएका छन्। त्यस्तै ज्येष्ठ नागरिकका विषयमा अपमानजनक शब्द प्रयोग नगर्न आग्रह गर्दै उनले प्रकृतिको नियम अनुसार सबै बुढो हुने भएकाले उमेरलाई लिएर उपहास नगर्न सचेत गराएका छन्। पर्यटन तथा नागरिक उडान मन्त्रालयको ध्यान आकर्षण गराउँदै उनले बिना कारण उडान फ्लाइट ढिलो गर्ने विमान कम्पनीहरूलाई जरिमाना गरिने उनको भनाइ छ। संसदमा समर्थन जनाउँदा टेबल र कुर्ची ठोक्ने परम्परालाई अमर्यादित भन्दै उनले त्यसको साटो दुई हातले ताली बजाउने संस्कृति सुरु गरे कसो होला भन्दै प्रश्न समेत उठाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। देउबा दम्पतिलाई स्वदेश फर्किएर कानुनलाई सहयोग गर्न नेपाली काङ्ग्रेसले आग्रह गरेको छ। पछिल्लो समयमा सम्पत्ति शुद्धिकरणमा तानिएका र उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भइसक्दा नेपाली काङ्ग्रेसको धारणा सार्वजनिक भएको हो। प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले निवर्तमान सभापति शेरबहादुर देउबा र डा आर्जुना देउबालाई कानुनी प्रक्रियालाई सघाउन आग्रह गरेका हुन्। कास्कीको पोखरामा आयोजित गण्डकी समीक्षा बैठकमा उपसभापति शर्माले देउबा दम्पति पक्राउ पुर्जीबारे काङ्ग्रेसका दुई आग्रह रहेको बताएका छन्। यस्तै उनले कुनै पनि पूर्वाग्रह नराखेर अनुसन्धान र व्यवहार गर्न सरकारलाई आग्रह गरेका छन्। पार्टीका साथीहरू र पत्रकार मित्रहरू सोध्नुहुन्छ, देउबा दम्पतिको मुद्दाबारे काङ्ग्रेसको धारणा के हो? यसबारे हाम्रो दुई आग्रह छ। उनले भने, पहिलो, देश फर्केर कानुनी प्रक्रियालाई सघाउन निवर्तमान सभापति शेरबहादुर देउबा र डा आर्जुना देउबालाई पार्टीको सुझाव छ। उहाँहरू समक्ष पार्टीको यो सन्देश हामीले पठाइसकेका छौँ। दोस्रो, कुनै पनि पूर्वाग्रह नराखेर अनुसन्धान र व्यवहार गर्न सरकारलाई नेपाली काङ्ग्रेसले आग्रह गर्छ। देउबा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि गत बुधबार काठमाडौँ जिल्ला अदालतबाट सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पक्राउ अनुमति लिएको छ। उपचारका लागि भन्दै देउबा दम्पति अहिले विदेशमा छन्। सुरुमा सिङ्गापुर गएका उनीहरू हाल हङकङमा रहेको बताइएको छ भने उनीहरू कहिले नेपाल आउँछन् भन्ने चासोको विषय समेत बनेको छ। तत्काल उनीहरू नेपाल आउने सम्भावना भने निकै नै न्यून देखिएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाको उपसभामुख पदका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समर्थन फेरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू आक्रोशित भएका छन्। संसद बैठकमा बोल्दै राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाही र सचेतक खुशबु ओलीले फरक फरक आरोप लगाएका छन्। शाहीले रासोपालाई पुराना दलसँग नाभि जोडिएको भन्दै फरक साइनबोर्ड राखे पनि एउटै नीति र सिद्धान्त बोकिरहेको टिप्पणी गरे। ओलीले नयाँका नाममा सिन्डिकेट लगाएको धारणा राखिन्। उपसभामुखमा रासोपाले नै प्रस्ताव गरेपछि पार्टीको तर्फबाट उम्मेदवारी दिएको, तर पछि रासोपाले अर्कै उम्मेद्वारलाई समर्थन गरेर निर्वाचित गराएकोमा उनी आक्रोशित भएका छन्। एक थान उपसभामुख पद प्राथमिकतामा नरहेको उल्लेख गर्दै उनले संसदको सबैभन्दा ठूलो दलबाट प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दल बीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेको बताएका छन्। एकातर्फ उपसभामुखको सन्दर्भमा पुराना राजनीतिक दलले आफूलाई बाइपास गरेर छलफल चलाइरहेको र अर्कोतिर रासोपाले आफ्नो पार्टीलाई प्रस्ताव गरेर पुरानासँगै मिल्न गएको उनको भनाइ छ। उनले यस राजनीतिमा कित्ता क्लियर भएको बताएका छन्। उनले रासोपाले ठूलो धोका दिएको आरोप लगाए। त्यस्तै राप्रपाकै सांसद खुशबु ओलीले रासोपाले अविश्वास पैदा गरेको भन्दै नयाँको सिन्डिकेट लागू गर्न खोजिएको हो भनेर प्रश्न उठाएका छन्। सदनभित्रका प्रतिपक्षका नेताहरूले आफ्ना सामाजिक सञ्जालमा यो चुनाव हुनुभन्दा केही दिन अगाडि लेख्नुभयो, हामी पनि उम्मेद्वार दिन्छौँ, हेरौँ नयाँले नयाँलाई साथ दिन्छ कि पुरानोलाई। उनले भनिन्, अब मलाई बताइदिनुहोस्, म नयाँ हो कि पुरानो हो? म अघिल्लो निर्वाचनमा पनि यहाँ धेरै साथीहरूसँगै थिएँ, यो निर्वाचनमा पनि छु, म नयाँ हो कि पुरानो हो त? हिजो हामीले जुन राजनीतिक संस्कार सिन्डिकेटको राजनीतिक संस्कारको विरोध गरेर यो नयाँ युगमा प्रवेश गर्दै गर्दा के आज यो सदनले फेरि पनि नयाँ नयाँको सिन्डिकेट स्थापित गर्न खोजेको हो भने हामीलाई लोगो बनाइदिनुहोस्, हामी पुरानामै ठिक छौँ। उनले आक्रोशित भाषामा रासोपाले ठूलो धोकाधडी गरेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यसै विषयमा भने ज्ञानेन्द्र शाहीलाई रवि लामिछानेले धोका दिएको छैन, धोका होइन भनेर सम्झाउन खोजेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीलाई धोका नदिएको स्पष्ट पारे। उपसभामुखमा समर्थनको विषयलाई स्पष्ट पार्दै उनले यस्तो बताएका हुन्।
उहाँबाट बोलाइदिन्छ भन्ने विश्वास गरेको छु।
सहकार्य गर्ने ठाउँ कति आउँछन् नि ज्ञानेन्द्रजी।
हस् साथीहरू, धन्यवाद।
ज्ञानेन्द्रजी मेरो असाध्यै राम्रो साथी हो, उहाँ सधैँ साथी रहिरहनुहुन्छ। राजनीतिक सहकार्य हाम्रो कैयौँ गर्न बाँकी नै छ, टेन्सन नगर्नुहोस्। एउटा मागले कहाँ जाडो जान्छ र? संसद सचिवालयबाट निस्किँदै गर्दा लामिछानेले भने। रासोपाले श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने बताएपछि बिहिबार शाहीले लामिछानेले धोका दिएको अभिव्यक्ति दिएका थिए। सभापति रवि लामिछानेले आगामी दिनहरूमा राजनीतिक संवादहरू जारी रहने भनेर सम्झाएका छन्। राजनीतिक संवाद हुने नै छन्, धोकाभन्दा पनि कहिलेकाहीँ अन्तिम समयमा हामीले सही निर्णय गर्ने समय आउँदा कहिलेकाहीँ अन्य फ्याक्टरहरूले पनि काम गर्दो रहेछ। त्यस्तो होइन, त्यसमा तपाईँले टेन्सन नगर्नुहोस्। हामी कुनै दिन फेरि अर्को सहकार्य गर्नेछौँ। सहकार्य गर्ने ठाउँ धेरै नै छन्, त्यसकारणले एउटा सानो चिजका लागि ठुलो बमण्डर नबनाउन उनले ज्ञानेन्द्र शाहीलाई सम्झाएका छन्। साथै सभापति रवि लामिछानेले सांसदहरूलाई आफन्त र साथीहरूलाई नियुक्ति दिलाउनका लागि नलाग्न निर्देशन दिएका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकमा बोल्ने क्रममा उनले सो निर्देशन दिएका हुन्। बैठकमा रविले आफूहरू जेनजीहरूको बलिदानबाट यो ठाउँमा आइपुगेकाले त्यसलाई स्मरणमा राख्न सांसदहरूको ध्यान आकर्षण गराएका छन्। दलको बैठकमा संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेन पनि सहभागी थिए। यद्यपि उनले बैठकमा केही पनि बोलेनन्। संसदीय दलको बैठकले सभामुखमा श्रम संस्कृति पार्टीबाट उम्मेद्वार बनेकी रवि ठाकुरको पक्षमा मतदान गर्ने निर्णय गरेको थियो भने उनी निर्वाचित समेत भएकी छन्। राजसभाकै समर्थनमा ठाकुरले उपसभामुखमा उम्मेदवारी दर्ता गराएका थिइन्। उपसभामुखको निर्वाचन हिजो नै सम्पन्नमा भएर उनलाई बहुमतले निर्वाचित गरिएको छ र उनी संसारकै सबैभन्दा कान्छी सभामुख बन्न सफल भएकी छन् र रवि लामिछानेले सिंहदरबारमा भिडभाड नगर्न समेत आफ्ना सांसदलाई सचेत गराएका छन्। शुक्रबार बसेको संसदीय दलको बैठकले मन्त्री परिषदको कार्यालय र मन्त्रालयहरूमा अनावश्यक रूपमा नजान र भिडभाड नगर्न केन्द्रीय सदस्य, सांसद र पार्टीका सदस्यहरूलाई ठाडो निर्देशन दिएको रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी गराएका छन्। साथै बैठकमा रासोपा सभापति रवि लामिछानेले आफन्त र साथीभाइले नियुक्ति दिलाउन नलाग्न सचेत गराएका छन्। रासोपाको उक्त निर्देशनलाई सार्वजनिक प्रशासन रूपान्तरण अभियान 2082 का संयोजक गणेश घिमिरेले स्वागत योग्य भएको बताएका छन्। हामीले सिंहदरबार सांसदहरूको अनावश्यक भिडभाडले गर्दा दैनिक प्रशासनिक काममा अवरोध हुने हुँदा सांसदहरूको अनावश्यक भिडभाड कम गर्नुपर्ने भनेर विज्ञप्ति मार्फत नै सुझाव दिएका थियौँ। घिमिरेले नेपाल खबरसँग भने, सिंहदरबारमा सांसद र नेताहरूको अनावश्यक भिडभाड नहुँदा समयमा कार्य सम्पन्न गर्न कर्मचारी प्रशासनलाई सहयोग पुग्छ। त्यसकारणले पनि भिडभाड गर्न जरुरी नभएको र भिडभाडले काम गर्न असहज हुने भएकाले पनि नेतृत्वबाट यस्तो सुझाव आएको उनले बताएका छन्। र यतिखेर सांसदहरू बढीको बढी मात्रामा सिंहदरबार गएका कारण पनि रवि लामिछानेको यस्तो अभिव्यक्ति आएको हो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मन्त्री परिषदबाट हटाइएका पूर्व श्रम मन्त्री दीपक कुमार शाहले आफूले बालेनको सिपाही बनेर काम गरेको जिक्र गरेका छन्। सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्, बालेनको सिपाही भएर काम गरे, एकदमै प्रतिबद्ध भएर काम गरेको थिएँ। आउने मन्त्रीले अझ राम्रोसँग काम गर्नुहुन्छ होला। दुई साताको अवधिमा आफूले राम्रो कार्य सम्पादन गरेको उनको दावी छ। नातावादको आरोपका सन्दर्भमा उपयुक्त समयमा जवाब दिने उनको भनाइ छ। पार्टीको मापनको स्तर एउटा छ, उहाँहरूले उक्त मापन मिस गर्नु भएन जस्तो लागेको छ। नातावादको विषयमा उपयुक्त समयमा जवाब पाइनेछ। आफ्नी श्रीमतीलाई बीमा बोर्डको सदस्यमा नियुक्ति दिलाएको भन्दै रासोपाले उनलाई चैत्र 26मा मन्त्रीबाट बोलाएको थियो र उनी मन्त्रीबाट बालेन शाहले उनलाई बर्खास्त समेत गरेका थिए, जसले गर्दा यतिखेर उनले आफू बालेनको सिपाही भएर काम गर्दा गर्दै पनि निस्किनु परेकोमा आफूलाई कुनै पनि दुःख नलागेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अन्तत केही दिनको हिरासत बसाइपछि कलाकार बले हाजिरी जमानीमा रिहा भएका छन्। प्राप्त समाचार अनुसार कलाकार बले हाजिरी जमानीमा रिहा भएका हुन्। कलाकार सागर लम्साल बले श्रीमतीको जिम्मा लगाएर पठाइएको छ। बलात्कार आरोपमा चैत्र 21 गते काठमाडौँको बुढानीलकण्ठबाट पक्राउ परेका बले हिजो हाजिरी जमानीमा रिहा भएको बताइएको छ। अमेरिकामा बस्ने एक युवतीले गत शुक्रबार मात्रै बलेमाथि अमेरिकामै बलात्कार गरेको आरोप लगाएकी थिइन्। सोही आरोपका आधारमा अनुसन्धानका लागि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो र विभिन्न खाले टिक्का टिप्पणी आइरहेका थिए। बलेलाई फसाउन यो हरकत गरियो भन्ने र विभिन्न आरोप प्रत्यारोपहरू उक्त युवतीलाई लगाइएको थियो भने नेपालमा कुनै पनि जाहेरी नपरेका कारण पनि उनलाई हाजिरी जमानीमा छाडिएको बताइएको छ।
साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नवनिर्वाचित बालेन्द्र शाह बालेन र गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरिसके मुलुकमा भिआइपी भ्रष्टाचारी र अपराधीमाथि ठूलो कारबाही हुने अपेक्षा गरिएको थियो। गृहमन्त्री सुदन गुरुङले पद सम्हाले लगत्तै तामझामका साथ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि बहालवाला सांसद र उच्च पदस्थ कर्मचारीहरूलाई पक्राउ गर्न लगाए। तर जति ठूलो एक्सन सुरु भएको थियो यसको अवतरण भने उत्तिकै फितलो र विवादास्पद देखिएको छ। पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, सांसद रेखा शर्मा, पूर्व प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजाल र व्यवसायी शङ्कर अग्रवाल अभियोजन नै नभई हाजिरी जमानीमा रिहा हुनुले सरकारको तयारीमाथि गम्भीर प्रश्न उठाएको छ। अपराधमा कुनै पनि व्यक्तिलाई पक्राउ गर्नु अघि पर्याप्त प्रमाण र कानुनी आधार तयार पार्नु अनुसन्धानकारी निकायको जिम्मेवारी हो। तर यस प्रकरणमा सरकारले अनुसन्धान भन्दा पनि बढी प्रचारलाई प्राथमिकता दिएको देखिएको छ। अभियोजनसम्म पुग्न नसकी हाजिरी जमानीमा छाड्नुले कि त पक्राउका लागि पर्याप्त प्रमाण थिएन भन्ने प्रश्न पार्छ। गम्भीर आरोप लागेका व्यक्तिहरूलाई पक्राउ गर्ने र केही दिनमै हाजिरी जमानीमा छाड्नुले सरकारी कारबाही स्टन्ट मात्रै त थिएन भन्ने आशंका जन्माएको छ। कुनै पनि व्यक्तिमाथि शङ्का गर्दा कानुनले स्पष्ट रूपमा अपराध किटान गरेको, त्यो व्यक्तिबाट कानुनी विपरीत कार्य भएको र त्यस्तो कार्य गर्ने मनसाय पुष्टि भएको हुनुपर्छ। तर अपराध कार्य त्यससँग संदिग्धको सम्बन्ध र संलग्नता पुष्टि नहुँदै मनोगत आरोप मात्रै लगाएर पक्राउ गर्दा त्यसले कारबाही प्रक्रियालाई टुङ्गोमा पुर्याउन सक्दैन, जुन कुरा सरकारका पछिल्ला कदमले छरपष्ट देखाइदिएको छ। नयाँ सरकारले सुशासनको नारा दिँदै गर्दा पुराना शक्तिहरूलाई खुइल्याउन मात्रै पक्राउको अस्त्र प्रयोग गरिएको त होइन भन्ने प्रश्न पनि उब्जाएको छ। पूर्व प्रधानमन्त्री र बहालवाला सांसदलाई बिना आधार पक्राउ गर्दा त्यसले अन्तर्राष्ट्रिय स्तरमा समेत गलत सन्देश प्रवाह गर्छ। यदि उनीहरू वास्तवमै अपराधमा संलग्न थिए भने अभियोजन किन भएन र यदि दोषी थिएनन् भने राज्यको शक्ति प्रयोग गरेर उनीहरूलाई मानमर्दन किन गरियो? यी दुवै अवस्थामा सरकारको अपरिपक्वता नै झल्किएको छ। प्रहरी र अनुसन्धानकारी निकायलाई स्वतन्त्र रूपमा काम गर्न दिनुको साटो राजनीतिक निर्देशनमा पक्राउ गर्न लगाउने र पछि राजनीतिक सहमतिमा छाड्ने प्रवृत्तिले नेपालको सुरक्षा संयन्त्र र न्याय प्रणालीको साख गिराएको छ। व्यवसायी शङ्कर अग्रवाल र उच्च कर्मचारी छवि रिजाल जस्ता पात्रहरूलाई बिना अभियोजन छाड्नुले सेटिङको प्रवृत्ति अझै जीवित रहेको त छैन भन्ने शङ्का गर्ने ठाउँ दिएको छ। भिआइपीहरू विरुद्धको कमजोर एक्सनले सरकारको छविमा सकारात्मक भन्दा बढी नकारात्मक प्रभाव पार्नेछ। पक्राउ गरेर चर्चा कमाउने तर अदालतसम्म पुग्न नसक्ने सरकारी शैलीले अन्तत अपराधीहरूलाई नै बल पुर्याउँछ। सुशासनका लागि हल्ला होइन, कानुनी आधार, प्रमाण र न्यायिक प्रक्रिया बलियो हुनुपर्छ। स्टन्टबाजी गरेर केही पर पुगेला तर धेरै टाढा पुग्न सकिँदैन भन्ने कुरा पनि बालेन सरकारले बुझ्न जरुरी रहेको बताइएको छ। जसले गर्दा यतिखेर जुन स्टन्टबाजी भयो त्यसले निकै ठुलो तनाव सिर्जना गरिदिएको छ। यतिखेर 5 जना भिआइपीको प्रमाणै नपुग्दा उनीहरू रिहा भएका छन्। यसले पनि बालेन सरकार कतिको प्रमाणसहित चल्छ र कतिको स्टन्टबाजी गर्छ भन्ने पनि आम चासो बढेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले भित्र पछिल्लो समय तीव्र आन्तरिक कलह सतहमा आएको छ। रामबहादुर थापा बादलले कास्कीमा दिएको अभिव्यक्तिमा दक्षिणपन्थी र भित्र बाहिरका दुश्मनको प्रसङ्ग उठाउँदै पार्टीभित्रै लक्षित प्रहार गरेका छन्, जसको निशाना उपाध्यक्ष विष्णु पौडेलतर्फ गएको देखिन्छ। संसदमा दलको नेताको हैसियतमा बादलले दिएको अभिव्यक्तिप्रति पौडेल, योगेश भट्टराई र सुरेन्द्र पाण्डे लगायत नेताहरूले कडा आपत्ति जनाएका छन्। त्यसपछि बसेको सचिवालय बैठकले समेत उक्त विषयमा स्पष्टीकरण दिनु परेको थियो। तर बादलले आफू पार्टी लाइन अनुसार नै बोलेको दावी गर्दै उल्टै कन्फ्युज सिर्जना भएको आरोप लगाए। यो विवादले एमाले भित्र विचारात्मक टकराव झन प्रष्ट बनाएको छ। पाण्डेले जनयुद्ध शैलीको भाषा नेकपा एमालेको आधिकारिक लाइन हुन नसक्ने भन्दै जनताको बहुदलीय जनवाद नै पार्टीको मूल मार्ग भएको दोहोऱ्याएका छन्। उता भट्टराईले व्यङ्ग्यात्मक कविता मार्फत बादलको अभिव्यक्तिको आलोचना गरेका छन्। केपी शर्मा ओली नेतृत्वको पार्टीमा यो विवाद पछिल्ला वर्षकै ठूलो आन्तरिक द्वन्द्वका रूपमा देखिएको छ। विशेष गरी हालैको निर्वाचनमा कमजोर प्रदर्शन र नेतृत्वप्रति असन्तुष्टका कारण पार्टीभित्र असन्तुष्ट बढ्दै गएको छ। ओली अनुपस्थित रहेको अवस्थामा संस्थापन समूहभित्रै शङ्कर पोखरेल र विष्णु पौडेल समूहबीच प्रतिस्पर्धा देखिएको छ भने बादललाई संस्थापनको आफ्नो रणनीति अनुसार अगाडि सारेको आरोप लागिरहेको छ। यता असन्तुष्ट पक्षले विरोध महाधिवेशनको माग उठाउँदै हस्ताक्षर अभियान समेत अगाडि बढाएका छन्। सुरेन्द्र पाण्डेले पार्टी पुनर्गठन आवश्यक भएको बताउँदै नेतृत्व परिवर्तनको बहसलाई अझ तीव्र बनाएका छन्, जसले गर्दा कतै केपी शर्मा ओलीको शानदार त्यो आलिशान जुन जित निकालेका थिए महाधिवेशनबाट, त्यसबाट कतै च्युत हुन त पर्दैन भन्ने एउटा प्रश्न भने नेकपा एमालेमा यतिखेर व्यापक रूपमा उठिरहेको छ। किनकि ओलीको अहंकार घमण्डका कारण आज ठूलो ठूलो तनाव सिर्जना एमाले भित्र देखिएको छ। किनकि यतिखेर नेकपा एमाले भित्र ओलीको विकल्प खोज्नको लागि विभिन्न शक्ति केन्द्रहरू लागिरहेका छन्। विभिन्न ठूला नेताहरूले कुनै पनि हालतमा ओलीलाई अब स्वीकारेर जान नसकिने अभिव्यक्ति दिन थालेका छन्, जसले गर्दा पनि अब ओलीको विकल्प को आउन सक्छ त? के रामबहादुर थापा बादलले एक्लैले अडाउन सक्छन् त ओलीको पक्षमा बोलेर? यसले भने आम जनतालाई प्रश्नका तीर हानिरहेको छ, जसले गर्दा पनि अब ओलीको अवस्था कस्तो हुन्छ र कसरी उनी अगाडि बढ्छन्, आगामी रणनीति उनले कसरी तय गर्छन्, उनी हस्पिटलबाट छुटेपछि पक्कै पनि यो कुरालाई भने निष्कर्षमा लैजानेछन् र कतै विशेष महाधिवेशन त हुँदैन, यो पनि एउटा चासोको विषय समेत बनिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार शिक्षा मन्त्रालयले वैशाख 1 गतेबाट 21 गतेबाट मात्रै पाठ्यक्रम सुरु गर्ने, पठन पाठन सुरु गर्ने जानकारी गराएको छ। पठन पाठन 2083 वैशाख 21 गतेबाट औपचारिक रूपमा सुरु हुने भएको छ। नयाँ शैक्षिक सत्र 2083 वैशाख 15 गतेदेखि भर्ना अभियान सञ्चालन गरिन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्देशन तथा नेपाल सरकार मन्त्रीपरिषदको निर्णय अनुसार 2083 सालको शैक्षिक सत्र वैशाख 15 गतेबाट सुरु गर्ने निर्णय गरिएको हो। साथै चैत्र 23 गतेदेखि सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थामा शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था लागू गरिएको छ। यसैगरी विद्यालयलाई वैशाख 2 गतेदेखि शैक्षिक गतिविधिमा सञ्चालन गर्न अनुरोध गरिएको छ। शैक्षिक सत्र 2083 को कार्ययोजना निर्माण गर्ने, वार्षिक कार्यतालिका तथा शैक्षणिक योजना तयार गर्ने, विद्यालय सुधार योजना निर्माण तथा अद्यावधि गर्ने, वार्षिक कार्यतालिका तथा शैक्षणिक योजना तयार गर्ने, विद्यालय सुधार योजनाहरू बनाउने, साथै शिक्षकको पेसागत क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने र विद्यार्थीको सिकाइ उपस्थित सुधार योजना तयार पार्ने शिक्षा मन्त्रालयले जानकारी गराएको छ। जसले गर्दा पनि यतिखेर डिजेल पेट्रोलको भाउ महँगीसँगै यतिखेर चाहिँ नि ठुलो तनाव सिर्जना भइरहेको अवस्था छ। शिक्षा मन्त्रालयले गर्दा प्राइभेट स्कुललाई यतिखेर ठुलो साहसी र हिम्मत गर्नुपर्ने अवस्था छ, किनकि यतिखेर रेगुलर विद्यार्थीलाई पनि भर्ना शुल्क लिन नपाइने समेत जुन आदेश शिक्षा मन्त्रालयले दिएको छ, त्यसले गर्दा प्राइभेट स्कुलहरूले तनाव सिर्जना भोग्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब आजको अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन शाह नेतृत्वमा नवगठित सरकार भदौ 23 र 24 को जेनजी आन्दोलनको जाँचबुझ प्रतिवेदन कार्यान्वयन हुन नसक्ने मोडमा पुगेको छ। सोही प्रतिवेदनको सिफारिसलाई देखाएर पक्राउ परेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन पूर्व गृहमन्त्री रमेश लेखक मुद्दा नचली हाजिरी जमानीमा छुटे। प्रतिवेदनले दोषी किटान गरेका मध्ये उनीहरू सबैभन्दा हाई प्रोफाइल थिए, तर उनीहरू विरुद्ध राज्य सम्बन्धी कसुरमा मुद्दा चलाउन पर्याप्त प्रमाण नभएपछि 13 दिनमै छुटेका हुन् उनीहरू। हिजो उनीहरूको बयान कागज समेत कुनै पनि प्रमाण प्रहरीले जुटाउन सकेको छैन, न त कुनै जाहेरी नै दर्ता भएको छ। छानबिन प्रतिवेदन आफैमा जाहेरी हो भन्ने अर्थ लगाएर मुद्दा चलाउन खोजिएको थियो, तर त्यस्तो मानकलाई अभियोजनकर्ता न्यायालय सम्मतले साथ दिएन। प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल कानुनी आधार र अभ्यासलाई नजरअन्दाज गर्दा यस्तो अवस्था आएको बताउँछन्। छानबिन र अनुसन्धान फरक कुरा हो। त्यो प्रतिवेदन अनुसन्धानको थिएन, छानबिनको थियो। छानबिनमा किटान गरिएका कुराकै आधारमा मुद्दा चल्न सक्दैन। त्यसलाई अध्ययन गरी सम्बन्धित निकाय महाधिवक्ताले मुद्दा चल्ने अङ्कका रूपमा विकास गर्नुपर्छ। प्रतिवेदनमा व्यक्तिहरूमाथि लगाइएको आरोप वा सिफारिस गरिएका कारबाहीलाई कानुनको दायरामा नल्याई मुद्दा चलाउन आवश्यक विषयको अनुसन्धान वा अभियोजन नगरी हचुवाको भरमा चल्न खोज्दा यस्तो भएको देखिन आएको छ। सरकारले उक्त प्रतिवेदन कार्यान्वयनका दुई चरण निर्धारण गरेको थियो। पहिलो थियो आयोगले सिफारिस गरेका व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने। दोस्रो, अन्यको हकमा सो आयोगले गरेको सिफारिस तत्काल कार्यान्वयन गर्ने। त्यसअनुसार सरकारले दोस्रो बुँदा अन्तर्गत ओली र लेखकलाई भोलिपल्टै पक्राउ गर्न आदेश दियो र रातारात प्रहरी परिचालित भयो। सरकारको रणनीति अनुसार ओली लेखकको गिरफ्तारी 13 दिनपछि जिम्मा जमानीमा छाड्नका लागि गरिएको थिएन। जेल हाल्ने नै मुख्य उद्देश्य थियो, तर कानुनी व्यवस्था विपरीतको गिरफ्तारी र मुद्दा अभियोजनको सिलसिलालाई सर्वोच्च अदालतबाट सोमबारको आदेशले रोक्यो। प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्नका निम्ति 25 दिनको अधिकतम समय सीमा भएको ज्यान मुद्दामा 12 दिनभित्रको अनुसन्धान प्रतिवेदन पेश गर्न वा त्यसो गर्न नसके जिम्मा जमानीमा छान्न सर्वोच्च अदालतले आदेश दिएको थियो। ज्यान मुद्दा चलाउन आवश्यक पर्ने घटना ती घटनामा पक्राउ परेका व्यक्तिको प्रत्यक्ष र परोक्ष संलग्नता नहुँदा सरकारले ठूलो सरकारले हल्ला ठुलो काम कच्चा गरेको देखिएको छ। पूर्व डीआईजीका अनुसार यदि प्रतिवेदनलाई सम्बन्धित निकायबाट प्रमाणित गराउन सकेको भए र मुद्दा चलाउने अङ्गहरू तयार पारेको भए यस्तो स्थिति नआउने थियो। ओली लेखक पक्राउ बालेन्द्र शाह नेतृत्वको सरकारका लागि ठुलै झड्का हो। उनीहरूलाई जसरी पनि जेल हाल्ने अघोषित उद्देश्य सरकारले गरेको थियो। प्रधानमन्त्री बालेनले जेनजी आन्दोलनका दमनकर्ताहरूलाई ठिक पार्न सक्ने पात्र मात्रका रूपमा गृहमन्त्री सुदन गुरुङलाई रोजेका थिए। गुरुङको पहिलो प्राथमिकता नै ओली लेखकलाई जेल हाल्ने थियो, तर 13 दिनपछि उनीहरू छुटेपछि सरकारलाई निकै ठुलो फसाद आइपरेको छ। आखिर बिना प्रमाण सरकारले कसरी धरपकड गर्दो रहेछ भन्ने प्रमाणित समेत भएको छ। त्यसले गर्दा उनीहरू यतिखेर आलोचनाको शिकार बनेका छन्। तर पछिल्लो समयमा भने ओली लेखक छुटेसँगै यतिखेर उनीहरूले पक्राउ गरेको अवस्था छैन कसैलाई पनि। त्यसकारणले पनि सरकारले कति साह्रो जुन बलजफ्ती गरिरहेको छ भन्ने आम जनतालाई लागिरहेको अवस्था छ। तर जुन सरकारले अगाडि बढाएको थियो त्यसले तनाव सिर्जना गरिदिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। के रवि लामिछाने र बालेन शाह बीच शक्ति सङ्घर्ष हुर्किन लागेको हो? सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नाटकीय ढङ्गले फिर्ता बोलायो। मन्त्री शाहले पदीय दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय राखिएको स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियमित गराउने कार्य गरेको पार्टीको केन्द्रीय अनुसन्धान आयोगको ठहर थियो। अनुशासन आयोगको सिफारिसमा रासोपाले प्रधानमन्त्री बालेन शाह समक्ष मन्त्री पदबाट हटाउन सिफारिस गरेको थियो। पार्टीको सिफारिस लगत्तै प्रधानमन्त्री बालेनले बिहिबार मन्त्री शाहलाई पदमुक्त गरे। सोही प्रकरणमा रासोपाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई सचेत गराउन प्रधानमन्त्री समक्ष सिफारिस गरेको थियो। अनुशासन आयोगको चैत्र 25 गते बसेको बैठकमा मन्त्री शाहका सम्बन्धमा छलफल भएको थियो। शाहले पदीय दुरुपयोग गरी श्रीमती जुनु श्रेष्ठलाई बीमा बोर्डको सदस्यमा सक्रिय भएको प्रारम्भिक अध्ययनका क्रममा देखिएकाले पार्टी विधानको धारा 71(2) बमोजिम कारवाही गर्न आयोगले सिफारिस गरेको थियो। आयोगको उक्त पत्र प्राप्त भएपछि सभापति रविले पार्टीको सचिवालय केन्द्रीय समिति बैठक नै नबुलाई शाहलाई कारवाही गर्न प्रधानमन्त्री समक्ष सिफारिस गरेपछि पार्टीभित्रै प्रश्न उठेको छ। विधानको धारा 71 को उपधारा 2 मा पार्टीको केन्द्रीय निकाय र प्रदेश निकायका सदस्यको परिवारबाट पार्टीको कुनै पनि निकाय र पार्टीको तर्फबाट राज्यका कुनै पनि निकायमा नियुक्तिका लागि सिफारिस वा मनोनित नगरिने व्यवस्था रहेको छ। पार्टी स्थापना कालदेखि नै कतै पनि नदेखिएका शाहले कसरी टिकट पाए, शीर्ष नेताहरूसँग कसरी पहुँच बढाए, पार्टीमा योग्य र क्षमतावान सांसद 101 हुँदै हुँदा उनी कसरी मन्त्री बन्न सफल भए भन्ने नेताहरू नै आश्चर्यमा परेका छन्। रासोपा र बालेन शाहको पक्षमा उर्लिएको लहरकै आधारमा निर्वाचन जितेर आएका शाहलाई मन्त्री बनाउँदा नेतृत्वको ध्यान नपुगेको पार्टीका एक संस्थापक नेताले बताएका छन्। हामीले जान्नेलाई छान्ने भन्दै आएका छौँ, उहाँ को हो भन्ने पनि हामीलाई थाहा छैन, टिकट कसले दियो त्यो पनि थाहा छैन, पार्टीमा कसले भित्रायो त्यो जानकारी पनि छैन। उनले हामीसँग भने, ठिक छ, यो पटक रासोपाको पक्षमा माहौल देखिएकाले हुलमुलमा जितेर आए, तर मन्त्री बनाउँदा कुन आधारमा बनाइयो, पार्टीको कुन समितिमा छलफल भयो, अहिले बर्खास्त गर्दा कहाँ छलफल भयो, केही जानकारी छैन। पार्टी स्थापनाकालदेखि इमान्दारितापूर्वक लागेका क्षमतावान व्यक्तिलाई पन्छाएर शाह जस्तै अवसरवादी व्यक्तिलाई नेतृत्वले महत्त्व दिएमा नयाँ र पुराना दलबीच केही फरक नदेखिने बताउन थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विद्युतीय चुरोट भेपभित्र लुकाएर सुन तस्करी गरेको अभियोगमा 20 लाख धरोटी बुझाएर थुनामुक्त भएका पूर्व सभामुख एवं नेपाली कम्युनिस्ट पार्टीका नेता कृष्णबहादुर महरा विरुद्ध पुनः भ्रष्टाचार मुद्दा दायर भएको छ। भेप प्रकरणमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महरा विरुद्ध बिहिबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। विद्युतीय चुरोट भेपभित्र लुकाएर सुन तस्करी गरेको अभियोगमा पटक पटक पक्राउ पर्दै र छोड्दै आएका पूर्व सभामुख एवं नेकपा नेता कृष्णबहादुर महरा विरुद्ध पुनः सोही प्रकरणमा भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महरा सहित र नेपाल सरकारका सहसचिव अरुण पोखरेललाई पनि प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। चिनिया तस्करसँग मिलेर भेपको आवरणमा सुनको अवैध ओसार पसार गरिएको अभियोगमा अख्तियारले पूर्व सभामुख महरा र सहसचिव पोखरेलका साथै महरा पुत्र राहुललाई समेत प्रतिवादी बनाइएको छ। पूर्व सभामुख एवं नेकपा नेता कृष्णबहादुर महरा विरुद्ध पुनः भ्रष्टाचार मुद्दा दायर भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार महरा सहित 29 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले बिगो 7,78,68,095 रुपियाँ 19 पैसा कायम गरी 4 विदेशी नागरिक, 1 नेपाली कम्पनी र 24 जना नेपाली गरी जम्मा 29 जना उप नागरिक मुद्दा दायर भएको हो। मुख्य मतियारहरू र मुख्य कसुरका मतियारहरू गरेर दुईवटा क्याटेगोरीमा छुट्याएर आरोप पत्र दायर भएको आयोगले अदालतमा जनाएको छ। पुस 2079मा चिनिया गिरोहले भेपको आवरणमा भित्राएको सुन पास गराउन पूर्व सभामुख कृष्णबहादुर महरा सहितका व्यक्तिले काम गरेको आरोप अख्तियारले विशेष अदालतमा दायर गरेको अभियोगमा लेखिएको छ। सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा पटक पटक पक्राउ पर्दै आएका छन्। यसअघि गत असोज 26 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले महरालाई पक्राउ गरेको थियो। महरालाई 2080 चैत्रमा पनि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। 2079मा चिनिया समूहले भेप मार्फत सुन तस्करी गर्दा महरा र उनका छोराको कनेक्सन भेटिएको थियो। 2079 पुस 10 गते फ्लाइ दुबईको उडानबाट नेपाल आएका चिनिया नागरिक ली हान्सोङको साथबाट जफत भएको 730 थान इलेक्ट्रोनिक सिगरेट भेपभित्रको सुन बिक्री गरी आपराधिक समूहले सङ्गठित रूपमा आपराधिक लाभ लिएको दावी गरिँदै आएको छ। सोही मुद्दामा पूर्वपक्षका लागि केन्द्रीय कारागार सुन्धारामा राखिएका महरा पछिल्लो पटक गत मङ्सिर 11 गते उच्च अदालतको आदेशमा 20 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका थिए। खुल्लम खुल्ला जुन तस्करी गरिएको थियो त्यसले भने ठूलो प्रश्न उठाएको छ। घुस र तस्करी, भ्रष्टाचारी, बेइमानीहरू नेपालमा बढी छन्। त्यसकारण पनि यसपालिको सरकारहरूले सबैलाई एक एक चुनी चुनी पक्राउ गर्ने तयारी थालेको छ, जसले गर्दा पनि यतिखेर बालेन सरकारले काम गरिरहेको देखाइरहेको छ। यसलाई सबैले मानिरहेको अवस्था समेत छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचनको म्यान्डेट पाएको सरकारले एक एक भ्रष्टाचारका काण्ड खोलिराखेको छ र फागुन 21 गतेको निर्वाचनमा पराजय भएकाहरूमाथि प्रतिशोध साधेको भन्दै ओलीले समेत आपत्ति जनाउने गरेका छन्। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले आफूलाई पूर्वाग्रह र प्रतिशोधपूर्ण गिरफ्तारी गरेको आरोप लगाएका छन्। बिहिबार रिहा भएपछि सामाजिक सञ्जालमा लेख्दै ओलीले मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि आफूलाई रिहा गरेको बताएका हुन्। सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैरकानुनी नियन्त्रणमा राखे पनि मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि अन्ततः म रिहा भएको हुँ। उनले आफ्नो रिहाईका लागि आवाज उठाउने सम्पूर्ण न्यायप्रेमी नागरिक, कानुनी व्यवसायी, न्यायकर्मी, विभिन्न राजनीतिक दलका नेता तथा सञ्चारकर्मीहरूप्रति आभार व्यक्त गरेका छन्। साथै परमादेश जारी गर्न सर्वोच्च अदालतप्रति उच्च सम्मान प्रकट गरेका छन्। प्रहरी नियन्त्रणमा रहँदा मानवीय व्यवहार गर्ने प्रहरी प्रशासन तथा आफ्ना स्वास्थ्य उपचारमा संलग्न त्रिवी शिक्षण अस्पताल परिवारप्रति पनि उनले कृतज्ञता प्रकट गरेका छन्। उनले आफ्नो रिहाईको माग गर्दै आन्दोलनमा उत्रिएका क्रममा घाइते भएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनीहरूको उपचार खर्च राज्यले बेहोर्नुपर्ने बताएका छन्। राज्य उदासीन भएका भएमा आफ्नो पार्टीले उपचार खर्च बेहोर्ने उनको भनाइ छ। मेरो रिहाईको माग गर्नेहरूमाथि चर्को दमन गरी घाइते बनाइएका सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँहरूको उपचार खर्च राज्यले बेहोर्नु पर्दछ। यसमा राज्य उदासीन भए पार्टीले उपचार खर्च बेहोर्ने जानकारी गराउँछु। स्वास्थ्य अवस्था प्रतिकूल रहेकाले केही दिन अस्पतालमै उपचार गराउने जानकारी दिँदै उनले यस अवधिमा साथ, सद्भाव र शुभेच्छा प्रकट गर्ने पार्टीका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूप्रति हार्दिक आभार व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सभामुख डोलप्रसाद डिपी अर्यालले स्थानीय तहले जनतालाई सेवा प्रदान गर्ने कार्यमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। नेपाल नगरपालिका सङ्घको 33औं स्थापना दिवसको अवसरमा सभामुख डिपी अर्यालले अनुभव र असल अभ्यासको आदान प्रदान गर्दै सामाजिक विकास र सुशासनलाई थप प्राथमिकता दिन आग्रह गरेका हुन्। उनले सेवाग्राहीलाई उच्च प्राथमिकतामा राखेर काम गर्नुपर्ने उल्लेख गर्दै सेवामा कुनै पनि त्रुटि हुन नहुने उनको भनाइ छ। उनले आफ्ना संस्था र व्यक्तिगत हितभन्दा सेवाग्राहीको सन्तुष्टिलाई ध्यान दिनुपर्ने धारणा व्यक्त गर्दै जनताको मुहारमा खुसी ल्याउने र सरकारले जनताका लागि काम गरिरहेको अनुभूति दिलाउने स्थानीय तहले सक्रिय भूमिका खेल्नुपर्ने बताएका छन्। स्थानीय तहलाई सुदृढ बनाउन तथा बजेट लगायत विषयमा सबै तहका सरकारबीच समन्वय आवश्यक रहेको उल्लेख गर्दै सभामुखले त्यसका लागि सबै प्रतिबद्ध रहेको जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले एकपछि अर्को गर्दै फाइल खोलेको छ। यसैबीच अब सुन तस्करी बारे पनि फाइल, सुन तस्करी प्रकरणमा पनि फाइल खोलेको छ। कृष्णबहादुर महराका बाबु छोरा सहित यतिखेर झन्डै 29 जना विरुद्ध भ्रष्टाचार।